यतिखेर हाम्रो बिचमा एमालेका नेता पूर्व मन्त्री महेश बस्नेत हुनुहुन्छ। महेश बस्नेतजी,
हजुर ऋषिजी।
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु नेपाली बहसमा।
ए हजुर, धन्यवाद।
के छ हालखबर भन्नुहोस्। कङ्ग्रेसले गठबन्धनका साथ जाने चुनावमा तालमेल गर्ने निर्णय गरिसक्यो, अब तपाईँहरू कता हुनुहुन्छ, कस्तो गठबन्धन बनाउँदै हुनुहुन्छ?
अब समग्र राजनीतिक घटनाक्रमलाई हामीले मसिनो ढङ्गले हेरिरहेकै छौँ। अब गठबन्धन सैद्धान्तिक वैचारिक विधिका आधारमा राज्यका साधन स्रोत र शक्तिको सदुपयोग गर्दै जनताको सेवा गर्दै अगाडि बढ्ने भन्दा पनि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूसँग अवैधानिक खालको सम्बन्ध स्थापित गर्ने, राज्यका स्रोत साधनलाई दोहन गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, प्रमुख प्रतिपक्षी दलका विरुद्ध केन्द्रित हुने लगायतका जालसाजी तिकटमका भरमा अगाडि बढ्न खोजेको र यो अहिलेसम्म होइन, लामो समयसम्म अब आगामी चुनाव पछाडि प्रचण्ड र आरती देउवाको बिचमा प्रधानमन्त्री आलो पालो खाने, माधव नेपाल, झलनाथ र रामचन्द्र पौडेल राष्ट्रपतिको अहिलेदेखि नै घाँस देखाइदिने राष्ट्रपति चाहिँ शेरबहादुर देउवा हुने लगायतका जुन षड्यन्त्रपूर्ण ढङ्गले नेपाली जनतालाई दुःख दिने र राज्यको दोहन गर्ने ढङ्गले गठबन्धन जान खोज्दैछ। यो कुरा मलाई लाग्छ नेपाली जनताको बिचमा व्यापक रूपमा हामीले लैजाने र भण्डाफोर गर्ने ढङ्गले हामी चुनावमा जान्छौँ र विचार र मन मिल्ने र मुलुकको सेवालाई शिरमा राख्ने शक्तिको बिचमा चुनावको बेलामा हामी पनि एक खालको सहमति गर्ने, सहकार्य गर्ने एउटा चाहिँ नि अभियानमा एमाले पनि लाग्छ होला।
होइन, एमाले गठबन्धन गर्ने भनेर भनिसकेका छ। हिजो राजनीतिक दलले मसँग भन्नुभएको छ, राप्रपाका अध्यक्षले एमालेसँग हाम्रो सहकार्य हुन्छ, तालमेल हुन्छ भनेर। महन्त ठाकुरले पनि त्यही भनिरहनु भएको छ, मधेसमा एमालेसँग तालमेलको सम्भावना बढ्यो भनेर। अब तपाईँहरू पाँच दलको विरुद्ध अर्को गठबन्धन बनाउँदै हो,
मलाई पाँच दल पनि इमान्दारिताका साथ चुनावमा जाला जस्तो लाग्दैन। पाँच दलभित्र पनि कांग्रेस र माओवादीले अलिक बढी आफूलाई नजिक खोजेको र अन्य तीन दललाई व्यवस्था गरेको जस्तो स्थिति बुझ्छु म। किनभने आउँदो चुनावमा कङ्ग्रेसलाई बहुमत अथवा त्यसको हाराहारीमा लानुपर्छ, त्यसो गर्न सक्यो भने मात्रै आरजूजीलाई प्रधानमन्त्री बनाउने, आफू राष्ट्रपति बनेर यो मुलुकलाई आफ्नो कब्जामा राख्न सकिन्छ भन्ने शेरबहादुर देउवा र उहाँको टिमको एउटा बुझाइ जस्तो बुझ्छु। प्रचण्डले आउँदो चुनावमा कांग्रेस र माओवादीलाई एउटा एक गठबन्धनमा लैजाने र कांग्रेस र एमाले दुवैलाई बहुमत आउन नदिने र आफू तेस्रो शक्तिको रूपमा स्थापित हुने, त्यसो हुँदा सत्ताको साथ आफ्नो हातकोमा राखिरहने भन्ने ढङ्गले प्रचण्डको दाउ देखिन्छ। अब नेकपा एस उपेन्द्रजीको पार्टी र चित्तबहादुरको पार्टीलाई उचित भाग र उचित स्थान दिँदा उहाँहरूको त्यो स्वार्थ सिद्ध हुने देखिँदैन। त्यसो हुँदाखेरि कांग्रेस र माओवादीको बिचमा गठबन्धन बन्ने र सत्ता गठबन्धनका अन्य तीन दलले उहाँहरूको गठबन्धनमा लामो समयसम्म बस्न सक्ने स्थिति चाहिँ म चाहिँ देख्दिनँ। त्यसो हुँदाखेरि नयाँ ढङ्गले राजनीतिक समीकरण बन्ने स्थिति पनि बन्न सक्छ।
नयाँ ढङ्गले राजनीतिक समीकरण बन्न सक्छ, त्यसमा कस्तो बन्न सक्छ समीकरण मलाई बताउनुहोस् त।
होइन, अब अहिले गठबन्धन र कांग्रेस र माओवादीको व्यवहारका कारणले अन्य दलहरूको बिचमा आफूलाई हेपिएको, पेलिएको, थिचिएको र गठबन्धनको नाउँमा जुन ढङ्गले बजेट को निर्माणका अघिल्लो दिन जे घटनाहरू घटे, करका दर रेटदेखि लिएर भन्सारका दर रेटका सन्दर्भमा जुन सेटिङहरू देखिएर त्यसका एक ढङ्गले आपराधिक कर्म नै हो नि। किनभने सीसीटीभी छानबिन समितिले हेर्दाखेरि पनि नभेट्नु, त्यसलाई नियोजित लुकाइनु र 22 घन्टासम्म अन्तर्वार्ता लिने क्रममा पनि त्यो सबै एउटा चाहिँ नि षड्यन्त्रपूर्ण ढङ्गले आएको स्थिति जुन देखिँदैछ र हतियार खरिद प्रकरणदेखि लिएर महँगीदेखि लिएर भ्रष्टाचारदेखि लिएर जे खालको एउटा परिघटनाहरू देखिँदैछ, यी सबै परिघटनाको साथी चाहिँ हामी किन बस्ने भन्ने तहसम्म पनि उहाँहरूको मनोविज्ञान देखिन्छ। तर एकैचोटि उहाँले त्यो तोड्न सकेको स्थिति पनि देखिँदैन। त्यसो हुँदाखेरि नयाँ ढङ्गको विश्वासको जग बन्ने हो भने मलाई लाग्छ कांग्रेस र माओवादी एकातिर, अरू दलहरू अलिकति जनप्रेमी र जनताको हितको पक्षमा काम गरौँ भन्न चाहने दलहरू एकातिर बस्ने स्थिति पनि हुनसक्छ।
त्यसो भए माधव कुमार नेपालको पार्टीले तपाईँहरूसँग सहकार्य गर्ने सम्भावना बढ्यो।
एकीकृत समाजवादी र एमालेको बिचमा?
अब उहाँहरूको दलमा एउटा गम्भीर समीक्षा भएको देख्छु म। गम्भीर समीक्षामा उहाँको पार्टीको ठुलो पङ्क्ति चाहिँ एमालेसँग एकता अथवा गठबन्धन गर्नुपर्छ। पार्टी विभाजन गरेर हामीले ठुलो क्षति गऱ्यौँ, पार्टी विभाजन गरेर कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्ने, देउवाको हातमा सत्ता बुझाउने र प्रचण्डको महत्त्वाकांक्षी र अराजक जुन एउटा चाहिँ शैली छ त्यसलाई सपोर्ट पुग्ने काम भएको छ। त्यसो भएको हुनाले यो गठबन्धन लामो समय लानु हुँदैन भन्ने विचार चाहिँ उहाँको पार्टीमा अधिकांशमा त्यो विचार देखिन्छ। वरिष्ठ नेता झलनाथ खनालले त ओपनली खुलेर यस्ता कुराहरू राख्न थाल्नु भएको छ र माधव कमरेडलाई पनि अलि पछिल्लो बेलामा ठुलो दबावका कारणले एमाले विरुद्ध चाहिँ अभिव्यक्तिहरू नदिने भन्ने तहसम्म उहाँ पनि पुग्नु भएको देख्छु म चाहिँ होइन। त्यसो हुँदाखेरि मैले अहिले पनि भने अब गठबन्धनका नाउँमा राज्यको चाहिँ स्रोत साधनको दोहन गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने र निश्चित साथीहरूको सेटिङ गर्ने र मुलुकलाई ध्वस्त पार्ने एउटा स्थिति हुँदाखेरि त त्यहाँभित्रका देशभक्त र राष्ट्रप्रेमी साथीहरूले सोच्नुपर्ने ठाउँ त आउला नि त। त्यसो हुँदा माओवादी र कङ्ग्रेसको स्वार्थ जति मिले पनि त्यो बाहेक अरू पार्टीहरूको स्वार्थ मिल्ला जस्तो देखिँदैन। अस्ति उपेन्द्र यादवजी त सार्वजनिक कार्यक्रममै पनि त गठबन्धनप्रतिको अलिकति नकारात्मक अभिव्यक्ति दिन थाल्नु भएको छ। त्यसो हुँदाखेरि गठबन्धनको नाउँमा कांग्रेस र माओवादीको ज्यादतीको विरुद्ध चाहिँ अन्य दलहरू उभिन सक्ने अथवा गठबन्धन टुट्न सक्ने स्थिति पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
होइन, तपाईँहरूलाई गठबन्धन कति डर क्या? कांग्रेस र माओवादी के त मिलेर जाँदाखेरि तपाईँहरू पनि त अरूलाई मिलाएर लिएर जानुहोस् न, प्रतिस्पर्धा गर्नुहोस् न। अहिले नै तपाईँहरू गठबन्धन बन्दैमा आत्तिनुपर्ने कारण छ र महेशजी?
होइन, गठबन्धन बन्नु भने त हाम्रो पार्टीको शक्ति र प्रभावलाई कुनै दलले एक्लै एक्लै प्रतिस्पर्धा गरेर आँक्न नसक्नु। त्यस मानेमा हामी नेकपा एमालेका नेता कार्यकर्ता त हामी आफ्नो हैसियतदेखि गौरव गर्ने ठाउँमा रहेछौँ। जनताले हामीलाई माया गरेका कारणले राजनीतिक दलहरू हाम्रो विरुद्ध एक्लै लड्न सक्ने हैसियतमा कोही पनि रहन्छ। अब कङ्ग्रेसले पनि त्यो आँट गर्न नसकेको कुरामा हामी गौरवै गर्छौँ। तर गठबन्धन निर्माण गर्ने कुराले चाहिँ मुलुक हित भएको भए हामी त्यसमा चित्त बुझाउने बाटो हुन्थ्यो। यो गठबन्धन सरकारको एक वर्षलाई तपाईँले समीक्षा गर्नुभयो भने चाहे त्यो पेट्रोलियम पदार्थको मूल्य वृद्धि भन्नुहोस्, चाहे बजारमा तीव्र गतिमा भइरहेको दिन प्रतिदिनको मूल्य वृद्धि, निर्माण क्षेत्रमा भइरहेको मूल्य वृद्धि, पुँजीगत खर्च एकदम नभइकन विकास निर्माण सारा ठप्प भएका छन्। अघिल्लो सरकारले गरेका सबै कामहरू रोकिएका छन् होइन। हुँदाहुँदा बजेटमा त्यो तहको सेटिङ हुँदा पनि अर्थमन्त्री अझ पनि भूपू अर्थमन्त्रीको दरले हतियार खरिद प्रकरणमा अरबौँ घोटाला गर्नको निमित्त बजेटलाई चाहिँ नि त्यो यताका बजेटलाई उता लैजाने जुन रकमान्तर गर्ने जुन प्रक्रिया छ त्यसमा अझ पनि संलग्न छन्। यी समग्र घटनाक्रम हेर्दाखेरि के देखिन्छ भने अझ प्रचण्ड कमरेडको अस्तिको भारत भ्रमण, यद्यपि मोदीजीले प्रचण्डजी र देउबाजीको षड्यन्त्रपूर्ण जाल साँचीलाई चाहिँ हाम्रो अगाडि अनुमोदन गर्न आयो भन्ने बुझेछन् के अरे अन्तिममा मोदीजीले भेट दिनु भएन। यी सबै घटनाक्रम हेर्दाखेरि चाहिँ नि नेपाललाई चाहिँ एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रको खेल मैदान बनाउने, अब एमसिसी लगायतको एसपिपी लगायतका सम्झौताहरूलाई अनेक ढङ्गले चाहिँ पास गर्ने र हामीलाई यो मुलुकको भविष्य समाप्त गरेर जनताको भविष्य समाप्त गर्ने ढङ्गले गठबन्धन आएको हुनाले त्यो गठबन्धन चाहिँ नि जनताको हितको पक्षमा छैन भनेर हामीले भन्नुपर्ने र आउँदो निर्वाचनमा नेकपा एमाले चाहिँ जनताले जिताउनुपर्छ। त्यसो भयो भने मात्रै सुशासन हुन्छ, समृद्धि हुन्छ र लोकतन्त्र बलियो हुन्छ भनेर चाहिँ भन्नु पर्ने ठाउँमा चाहिँ हामी पुगेका छौँ। त्यसो हुँदाखेरि हामी गठबन्धनसँग डराएका होइनौँ।
होइन महेशजी, अहिलेको अवस्थामा छ नि अब पाँच दलीय गठबन्धन एकतिर छ, एमाले अर्कोतिर छ। अब विगतमा पनि तपाईँले गठबन्धन गरेको 2074 सालमा माओवादी केन्द्र एमालेको बिचमा गठबन्धन भएकै हो। अहिले गठबन्धन हुँदाखेरि एमालेलाई घाटा हुन्छ भन्ने तपाईँले निष्कर्ष निकाल्नुभयो त्यसो भए निर्वाचनमा।
एमालेलाई घाटा हुने कुरा त ठुलो कुरा होइन। लोकतन्त्रमा दल कहिले सत्तापक्ष होला कहिले प्रतिपक्ष होला होइन। अब स्थानीय तहको निर्वाचनमा गठबन्धन भएका कारणले हामीले 80-85 सिट एराउन्ड 200 को हाराहारीमा हारेका छौँ र पपुलर भोट बढी आउँदा पनि हाम्रो सङ्ख्या केही घटेको छ। त्यस मानेमा यो प्रश्न आम जनतामा छ, भोलि गठबन्धन बन्यो भने एमाले हार्ने हो कि भन्ने चिन्ता। तर मलाई के लाग्छ भने एमाले हार्ने कुरा भन्दा पनि मुलुकै हार्ने, मुलुकै सकिने, मुलुक भ्रष्टाचारको अखडा हुने, अन्तर्राष्ट्रिय शक्तिको अखडा हुने, जनताको सेवाको पक्षमा भन्दा पनि जनतालाई दोहन गर्ने कुरामा गठबन्धन लाग्ने जुन स्थिति बनिरहेछ। उसका हरेक गतिविधिहरू षड्यन्त्रपूर्वक, जस्तो उपसभामुखको निर्वाचनको प्रक्रिया तपाईँ हेर्नुभयो भने संवैधानिक परिषदका नियुक्तिहरूलाई जबरजस्ती गर्ने र हिजो केपी गभर्नमेन्टको सरकार चल्दाखेरि संवैधानिक परिषदमा जुन अध्यादेश ल्यायो त्योभन्दा अझ निर्मम ढङ्गको चाहिँ नि कानुन राष्ट्रिय सभाबाट विधेयक प्रस्तुत गर्ने र उपसभामुखलाई चाहिँ संवैधानिक परिषदको एउटा सदस्यको रूपमा दुरुपयोग गर्ने हिसाबले उपसभामुख बनाएको देखिन्छ। भनेपछि हरेक कुरा उहाँहरूको चाहिँ, चाहे त्यो अदालतसँगको सेटिङ भन्नुहोस्, चाहे त्यो बजेट निर्माणमा सेटिङ भन्नुहोस्, चाहे त्यो महँगी भन्नुहोस्, भ्रष्टाचार भन्नुहोस्, चाहे त्यो हतियार खरिद प्रकरणको सेटिङ भन्नुहोस्, यो गठबन्धनको नाउँमा चाहिँ राज्यको दोहन गरेर जनतालाई दुःख दिने जुन प्रवृत्ति छ त्यसको विपक्षमा चाहिँ एमाले उभिने र आम जनतालाई त्यसको विपक्षमा चाहिँ नि सचेत गराउँदै त्यो ढङ्गको जनमत बनाउने कुरामा चाहिँ हामी लाग्नु पर्ने ठाउँमा हामी आइपुगेका छौँ। त्यसो हुँदाखेरि हामी डराएका होइनौँ, हामी सचेत ढङ्गले जनतालाई यो कुरा चाहिँ बुझाउनुपर्छ भन्ने ठाउँमा चाहिँ छौँ।
त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँले भन्नुभयो प्रचण्ड प्रधानमन्त्री हुने निर्वाचनपछि, त्यसपछि आरजु देउवा, कसरी तपाईँ यो कुरा गरिरहनु भएको छ? आदर्श तपाईँसँग?
अब घटनाक्रमहरू त्यस्तो देखिन्छ। उहाँहरू मलाई लाग्छ भारतले त्यति धेरै वास्ता नगर्दा नगर्दा पनि जबरजस्ती उहाँ भ्रमणमा गइरहनु भएको छ। अमेरिकन र युरोपियन युनियनहरूसँग उहाँहरूको अब यस्तो डरलाग्दो सेटिङ भएको देखिन्छ र चाहे त्यो एमसिसीलाई पास गर्ने सन्दर्भमा व्याख्यात्मक टिप्पणी भन्ने खालका शब्दावलीको चयन गर्ने कुरामा विशेष गरेर प्रचण्डजीको विशेष जोड र गगनजीहरूको विशेष पहल गर्दैमा जे कुरा पास भयो र पछिल्लो बेला स्टेट पार्टनरसिप प्रोग्राममा जुन उहाँहरूको सम्झौता गर्ने र मुलुकलाई एउटा सैन्य रणनीतिमा लैजाने जुन एउटा चलखेल भयो त्यो चाहिँ नि हामीले अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति को भन्दा फरक ढङ्गले पञ्चशीलको सिद्धान्तलाई जुन हामीले आत्मसात गरेका छौँ त्योभन्दा फरक ढङ्गले मुलुक चाहिँ नि कुनै सैन्य रणनीतिमा संलग्न हुने र कुनै महाशक्ति राष्ट्रको छाया बन्ने जुन तरिकामा गइरहेको छ र द्वन्द्वकालीन गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूलाई पनि तलाउने र भोलि हेगमा लैजान्छन् भन्ने ढङ्गले प्रचण्डले क्रान्तिका हिजोका सारा जनतालाई बाँडेका सपनाहरूलाई ध्वस्त पारेर एउटा चाहिँ अवसरवादी, एउटा चाहिँ षड्यन्त्रकारी र पद स्वार्थको लागि राष्ट्रलाई समाप्त गर्ने नेताको रूपमा आफूलाई जुन ढङ्गले प्रस्तुत गर्दैन, यी सबै घटनाक्रमबाट के देखिन्छ भने आउँदो चुनावमा बहुमत ल्याउने र त्यो बहुमत ल्याइसके पछाडि प्रचण्ड र आरजु देउवालाई पालै पालो प्रधानमन्त्री बनाउने र आफू चाहिँ नि राष्ट्रपति बन्ने भन्ने शेरबहादुर देउवाजीको जुन एउटा परिवारवादको राजनीति, उहाँको जेठान, उहाँको श्रीमती प्रचण्ड, प्रचण्डका छोरीहरू, बुहारीहरू लगायतका जुन राज्यको दोहन गर्ने कुरामा जनार्दन शर्माजी लगायत उहाँको टिम जुन ढङ्गले लागेको छ, गृहमन्त्री लगायत उहाँको टिम, बालकृष्ण खाँड लगायतको उहाँको टिमहरू हतियार खरिद प्रकरणदेखि अरबौँ घोटालाको जुन प्रक्रियामा लागेको छ, यो सबै कुराबाट निर्वाचनमा चाहिँ पैसाको दुरुपयोग गर्ने, पैसाकोले प्रभावित गर्ने र निर्वाचन जितेर उहाँहरूको बिचमा यो खालको चाहिँ नि सेटिङ गर्ने, त्यसको लागि भारत र चाइनालाई पनि खुसी पार्ने
त्यसो भए प्रधानमन्त्री प्रचण्ड, राष्ट्रपति शेरबहादुर देउवा भन्ने सहमति भएको छ?
उहाँहरूको बिचमा त्यो खालको सहमति भएको छ भन्ने कुरा चाहिँ नि बुद्धिजीवीहरू, कूटनीतिक नियोगका साथीहरू धेरै ठाउँबाट र उहाँहरूकै पार्टीभित्र पनि यो कुरा, अहिले कङ्ग्रेसभित्र पनि देउबाभन्दा फरक विचार राख्ने साथीहरूले उहाँहरूको केन्द्रीय कमिटीको बैठकमा जुन खालका अभिव्यक्तिहरू राख्नुभयो, यो सबै कुराबाट चाहिँ उहाँहरू चाहिँ कुनै सैद्धान्तिक, वैचारिक, राजनीतिक विधि, लोकतन्त्र, जनताको सेवामा होइन कि गठबन्धनका नाउँमा चाहिँ नि जनतालाई भुलभुलैयामा पारेर आफू बहुमत ल्याउने र आफू र आफ्ना वरिपरिका मान्छेहरूलाई खुसी पार्ने र राज्य शक्तिको दोहन गर्ने र प्रधानमन्त्री र राष्ट्रपति चाहिँ बाँडीचुँडी भाग शान्ति जय नेपाल भन्दै नि त्यो ढङ्गले जाने मोडालिटीमा उहाँहरू जानु खोज्नु भएको छ। यो कुरा जनताले सचेततापूर्वक हेरेको छ र आउँदो निर्वाचनमा मलाई लाग्छ कांग्रेस र माओवादी गठबन्धनले चाहिँ जनताले राम्रै सबक सिकाउने ढङ्गले आफ्नो भूमिका खेल्नुपर्ने ठाउँमा चाहिँ जनमत दिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब चुनावको मिति घोषणा गर्दैछ सरकारले, तपाईँहरू चुनावमा जाने कि सरकार ढाल्न लाग्ने?
चुनाव त एउटा स्वाभाविक प्रक्रिया हो। अब मङ्सिर 21 गते 5 वर्ष पुग्दैछ, हामीले 5 वर्षमा सङ्घीय संसदको निर्वाचन गर्नुपर्छ र हामी निर्वाचनमा नेकपा एमाले सशक्त र प्रभावी ढङ्गले जान्छ, त्यसमा कुनै चिन्ता रहेन। तर मेरो चाहिँ कुरा के हो भने यो सरकारले चाहिँ चुनाव गराउने नैतिक आधार चाहिँ यो सरकारले गुमाइसकेको छ। यो सरकारमाथि असङ्ख्य प्रश्नहरू उठेका छन्। त्यसो भएको हुनाले सबै दललाई समेटेर एउटा निर्वाचन गराउने चाहिँ स्वच्छ निर्वाचनको सुनिश्चितता गराउने एउटा निर्वाचनमुखी सरकार बनाउने हो भने चाहिँ निर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधलीरहित हुन्छ भन्ने कुरामा चाहिँ नि एउटा राम्रो आधार बन्छ र जनताको भविष्य सुनिश्चित हुन्छ। त्यसो हुँदाखेरि वर्तमान सरकार आफैले निर्वाचित सरकार, निर्वाचनसित सम्बन्धित सरकार बन्ने कुराको पहल लिँदा राम्रो हुन्छ। यदि लिएन भने पनि निर्वाचनसित सम्बन्धित सरकार बन्ने कुराको पहल कदमी भयो भने त्यसलाई अन्यथा पनि ठान्नु हुँदैन भन्ने लाग्छ मलाई।
Thank you so much Maheshji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दिदी।
Thank you so much, so much, so much.
हस्, धन्यवाद दिदी। हस्, धन्यवाद दिदी। हस्, धन्यवाद दिदी।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो नेटवर्क।